नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
हामी रातिको समय छ, नेपाली स्नेही काखमा छौँ, एकदम स्पेसल माहौल छ। स्पेसल माहौलमा सबैजना परिचित अनुहारहरू हुनुहुन्छ।
नगर।
सबैभन्दा पहिले सम्पूर्ण मिडियामा सबैलाई स्वागत छ।
Thank you.
Thank you so much.
Thank you.
आज सुस्मिताजीको जन्मोत्सव पनि रहेको छ। सर्वप्रथम ह्याप्पी बर्थडे है त।
Thank you सबैजनालाई।
Happy birthday.
Thank you दिजु।
हजुर, श्री नेहाजीलाई पनि स्वागत सँगसँगै आज जन्मोत्सव मनाउनको लागि उहाँले यो घर सम्झेर आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। यही एउटा कुरा छ जसलाई चाहिँ हामीले होइन, जसले गरेर चाहिँ हामीले हाम्रा बच्चाहरू पाल्न पाछौँ होइन। कसैले जन्मदिन मनाएर, कसैले एनिभर्सरी मनाएर, यो एउटा कुराहरू स्टप भयो भने हामीलाई उहाँहरूलाई एक छाक खुवाउन पनि गाह्रो हुन्छ होइन। त्यसमाथि सुस्मिता म्यामले यो सम्झिसेको हाम्रो लागि ठुलो कुरा हो। अनि उहाँको बर्थडे मनाउन पाउनु होइन, कति यङ जेनेरेसनले चाहिँ उहाँबाट धेरै कुरा सिक्न पाउँछ कि जस्तो लाग्छ कि मलाई। किनभने उहाँले जुन आफ्नो व्यवसायलाई अगाडि राख्नु भएको छ, त्यसमाथि काइन्ड हार्टेड होइन, म सेवा पनि गर्छु, म मेरो क्षमताले भ्याएसम्म मैले एउटालाई मात्र भए पनि गर्छु, दुइटालाई मात्र भए पनि गर्छु भन्ने जुन भावना छ नि, त्यो ठुलो कुरा हो नि। उहाँको यस्तो राम्रो मान्छेको बर्थडे यहाँ मनाउँदा हामी एकदम हर्षित छौँ।
हजुर, म सुस्मिताजीलाई नै सोध्न चाहेँ होइन, यो माहौल बनाउनु भएको छ, यो माहौल आज सृजना भएको छ, यसको लागि तयारी तपाईँले कहिलेदेखि गर्नुभएको थियो? म नेपाली स्नेही काखमै आफ्नो जन्मोत्सव मनाउँछु भनेर।
ए तयारी त यस्तो पहिलादेखि नै मन लाग्थ्यो आउनलाई होइन, त्यस्तो कारणवश त्यो टाइम मिलिरहेको थिएन कि यहाँ आइपुग्नलाई भनौँ न।
हजुर
अनि योभन्दा अगाडि ठ्याक्कै मेरो दिदीको नि बर्थडे थियो, अनि केही बर्थडेको अवसरमा दिदीले केही रकम सहयोग गर्नुभएको थियो, त्यही यहाँसम्म दिदीलाई को हातमा छोड्न आउने वातावरण मिल्दा मिल्दै आफ्नो पनि यहीँ मनाऊ भन्ने मनमा त्यो आइहाल्यो कि किन बाहिर गर्नु, घरमा पनि खासै नलाग्ने, अनि होस् म चाहिँ यहाँ आउँछु मेरो बर्थडेमा भन्ने लाग्थ्यो। अनि यहाँको जो दिदीहरू ल दिदीहरू हुनुहुन्थ्यो कि, अनि उहाँहरूले पनि आउनु है फेरि भनेको सुन्दाखेरि जाउँ जाउँ लाग्यो कि, त्यही सम्झेर पनि।
हजुर हजुर, भावना पनि आउनु भएको छ आज दिदीसँगै, कस्तो लागिरहेको छ यो दिदीको जन्मोत्सव मनाउन यहाँ पाउँदा?
टोपी खोलिदिएको हेर्नु।
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
हजुर।
हजुर, म सुस्मिताजीलाई नै सोध्न चाहेँ होइन, यो विशेष माहौल बनाएर यहाँ आउनु भएको छ होइन, तपाईँले पनि एउटा कदम जुन चाल्नु भएको छ, नन्द र भावनालाई जुन सपोर्ट गर्नुभएको छ होइन, जुन एउटा अतुलनीय नै छ तपाईँले गर्नुभएको काम पनि होइन।
हजुर,
र जस्तै अब श्री नेहाजीसँग भेटिरहँदाखेरि, यहाँ जन्मोत्सव मनाइरहँदाखेरि तपाईँलाई केही भन्न मन लागेको छ उहाँको कामप्रति?
एकदम खुसी लाग्छ दिजूलाई देख्दा भेट्दा होइन, धेरै भनौँ न दिदीले गरेको कामहरू देख्दा भेट्दा रमाइलो लाग्छ के मलाई। जति पनि गर्नुभएको छ आफ्नो सच्चा मनले गर्नुभएको छ, जतिलाई पनि गर्नुभएको छ एकदम सफल भएर जानुभएको छ नि त, खुसी हुनुहुन्छ। सानो के भयो भन, अनि आफूलाई पनि खुसी लाग्छ कि
सानो उसलाई निन्द्रा लाग्ने टाइम भयो उसलाई।
हजुर
अब दिदीले जस्तै अरूले पनि यस्तै गरी गरिदिएदेखि अझ पनि ती जति पनि छन् नि उनीहरूले पनि यस्तै ठाउँ पाउँथ्यो होला, अरू केही हुन्थ्यो होला, र नसकेकाहरूले आफूले केही रकम सहयोग गरिदिएर दिदीले गरेको हातमा हात बढाइदिएदेखि अझ बेटर हुन्थ्यो जस्तो लाग्छ।
हजुर, जस्तै श्री नेहाजीलाई मैले सोध्न चाहेँ, धेरैजना जन्मोत्सव मनाउनको लागि यहाँ आउनुहुन्छ होइन, धेरैजना जन्मोत्सव मनाउन
हजुर
छैन
आइरहँदाखेरि होइन सहयोग पनि गरिरहनु भएको हुन्छ, तर तपाईँले खुलेर भनिदिनुहोस् न, आज नेपाली स्नेही काखमा चाहिँ कस्तो खालको सहयोगको बढी आवश्यक छ यो समयमा आएर होइन, कस्तो कदममा चाहिँ अझै दर्शकले तपाईँहरूलाई धेरै माया गरिरहनु भएको हुन्छ, तर कस्तो खालको सहयोगको अपेक्षा चाहिँ बढी छ नेपाली स्नेही काखलाई?
हजुर हजुर हजुर। यस्तो होइन, नेपाली स्नेह काखलाई चाहिँ नुनदेखि लिएर होइन एउटा टिनसम्मको आवश्यकता छ अहिलेलाई। किनभने नेपाली स्नेह काखले 75 जनाको चाहिँ रेस्पोन्स लिइरहेछ, जसलाई चाहिँ हुन्छ नि जाउलै खुवाए पनि खाना खुवाउनै पर्ने, औषधि उपचार गर्नै पर्ने र एउटा दुधे बालकहरू छ 6 महिनाको होइन, उनीहरूलाई दुध खुवाउनै पर्ने बाध्यता सँगसँगै उनीहरूलाई चाहिँ
टोपी लाउनुपर्छ, टोपी लाउनुपर्छ। हात फालिदिएको हो, फालिदिएको, फालेको हो होइन,
300 जनालाई बस्ने टहरो बनाउँदैछौँ होइन।
हजुर
अनि यो बर्थडे तिथि एनिभर्सरीले चाहिँ एक छाक खुवाउनलाई धेरै ठुलो मद्दत पुगेको छ। म धन्यवाद पनि भन्न चाहन्छु आज सुषमा म्याम सँगसँगै होइन, जतिजनाले यहाँ बर्थडे मनाउनु भयो, उहाँले आज यहाँ उभिनलाई, यो नानीलाई यत्रो हुनलाई धेरै ठुलो योगदान दिनुभयो।
मम्मीमा हेरेको मम्मा भयो।
यो यही चाहिन्छ भन्ने नै हुँदैन, कहिलेकाहीँ बेसारको समस्या परिरहेको हुन्छ भने कहिले औषधिको समस्या परिरहेको हुन्छ होइन। अहिले सधैँ त्यो भइराख्दाखेरि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ 300 जना बस्ने टहरो जुन चाहिँ आधी बन्दा बन्दै रोकिएको छ होइन।
पिटो
हो, यो टहरो सँगसँगै एउटा नुनको पनि आवश्यकता परिरहेको हुन्छ नेपाली स्नेह काखलाई।
नो, यसलाई यसलाई त्यसलाई
किनभने एउटा घरमा एकजना एउटा परिवारलाई पाल्नलाई कति ठुलो रकम लागिरहेको हुन्छ। हाम्रो त 75लाई सबै रोगी फेरि होइन, 10जना बच्चा छोडेर सबै रोगी भएको कारणले चाहिँ यसको अमाउन्ट ठुलो छ कि
ल
हजुर।
महिनामा हातमा गन्न नसक्ने अमाउन्ट छ।
नगर
अनि त्यो कारणले चाहिँ नुनदेखि एउटा टिनसम्मको आवश्यकता छ नेपाली स्नेही कागलाई, अझ किलासम्मको आवश्यकता छ।
टोपी खै त, टोपी
हजुर, धेरैले भिडियो पनि हेर्दै हुनुहुन्छ, नेपाली स्नेही कागको टहराको कुराहरू पनि सुनिरहनु भएकै हो होइन, तर टहरा निर्माणको काम कस्तो हुँदैछ, कहाँसम्म पुग्दैछ, के छ?
हजुर, टहराको चाहिँ होइन हामीले आधी गर्न सक्यौँ, आधी बाँकी छ अब होइन।
हजुर।
आधी चाहिँ हामीले सामान अस्ति आयो डोनेसन, त्यसबाट सामानहरू किन्यौँ होइन।
टोपी खै,
त्यो सामानहरू सँगसँगै चाहिँ सामानभन्दा नि धेरै चाहिँ ज्याला लाग्ने के, अनि त्यो कारणले चाहिँ हामीले गर्न सकेका छैनौँ। अब 2 महिनाभित्रमा चाहिँ हामी सम्पूर्ण नेपालीले हातेमालो गर्ने हो कि हामी त 100% छौँ नेपाली स्नेही काग होइन। हातेमालो गऱ्यो भने चाहिँ 2 महिनाभित्रमा चाहिँ बनायो भने त्यो विराटनगरमा होइन त्यो कुकुरको मासु खाइराख्नु भएको, अझै कुकुरको शव भनौँ न मरेर फ्यालेको त्यो खाइराख्नु भएको, पिप खाइराख्नु भएको जो जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूलाई समेटेर चाहिँ नेपाली स्नेही कागले एउटा घर दिन सक्थ्यो, उहाँहरूलाई न्यानोपन दिन सक्थ्यो होइन। त्यो कारणले चाहिँ सबैले एकचोटि हातैमालो गर्नुभयो भने चाहिँ यो छिटो आधी होइन कि पुरा नै सिद्धिन्छ होला कि भन्ने आशा गरौँ अब।
टोपी खस्यो कि यहाँ, टोपी लगाइदिएको टोपी खसेको।
हजुर, म सुस्मिता म्यामलाई सोध्न चाहेँ, जस्तै अब यहाँको भिडियो पनि हेरिरहन्छु भन्नुभयो होइन, तपाईँको आज दोस्रोपल्ट है यहाँ आउनुभएको, कस्तो लागिरहेको थियो त्यो सुरुपल्ट आउँदाखेरि, आज आउँदाखेरि होइन?
हजुर,
अनि यहाँ तपाईँले बढी मात्रामा कस्तो खालको आवश्यकताहरू देखिरहनु भएको छ, अनि यहाँको घुलमेल भइरहँदाखेरि यहाँको परिवेशलाई कसरी लिनु भएको छ?
म सुरुमा आउँदा सायद बर्सातको बेला थियो, पानी परेको बेला थियो कि, त्योभन्दा अगाडि फर्स्ट मैले एउटा भिडियो हेरेको थिएँ कि यहाँ यो डुबान परेको बेलामा, त्यो बेला चाहिँ म न्युजमा हेर्दाखेरि फर्स्टमै हेरेँ यो बाबु नानीहरू ल्याउनु बेला अलि अगाडि चाहिँ यो न्युजमा हेरेको थिएँ।
हजुर,
अनि मैले कहाँ होला है कस्तो भन्ने मनमा त्यो लागिरहेको थियो कि। अनि त्यो दिदीको सहयोग लिएर आउने बेलामा पनि यहाँ पानी परेर त्यो दिन पनि यहाँ सबैजना बसेर पाइप लगाएर बाहिर फालिरहनु भएको थियो कि। अनि अहिले चाहिँ भनौँ जति गर्नु भएको छ दिदीले त हामी त किनै त्यो भन्नै सक्दैनौँ कि, मतलब कति गर्नु भएको छ भन्ने कुरा होइन, कुनै शब्द पनि छैन। र यहाँको मेन आवश्यकता भनेको चाहिँ मेन यो टहरा जुन छ, यहाँको यो बस्ती, उहाँ यहाँ बस्नु हुनुहुन्छ, उहाँहरू जहाँ निर्माण भइरहेछ त्यहाँ चाहिँ सार्नु अझै अझै बेटर हुन्छ जस्तो मलाई लाग्छ कि।
हजुर।
त्यहाँ सार्न पाए चाहिँ भनौँ न, यहाँ अब हिउँद त लाग्यो, फेरि अब बर्खा लागेपछि फेरि त्यही त्रास छ कि यहाँ। थाहा छैन दिदीहरू रातभरि सुत्नुहुन्छ कि सुत्नुहुन्न होइन, पानी पऱ्यो कि समस्या त्यही समस्या छ नि त यहाँ।
हो।
त्यही भएर मेन समस्या चाहिँ अब यो टहरा निर्माण र छिटोभन्दा छिटो यो ठाउँको चाहिँ यहाँको बस्ती चाहिँ सार्न पाए अझै राम्रो हुन्थ्यो होला। त्यसको लागि हामी एकजनाले मात्रै भनेर नै हुँदैन, दिजूले मात्रै भनेर नै हुँदैन, जे जति हुनुहुन्छ, जति जहाँबाट देख्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूले केही रकम हामीले यति नै भन्दैनौँ होइन, जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु भयो भने छिटोभन्दा छिटो हामीले अझ राम्रो ठाउँमा अझ राम्रो तरिकाले देख्न पाउनेछौँ। र त्यस्ता सडकमा भएकालाई भोलि हामीले देख्दाखेरि हेर्दा चाहिँ त्यहाँ देख्न नपरोस् कि, त्यहाँ सिधै त्यहाँ देख्ने बित्तिकै दिजु हुनुहुन्छ भनिसकेपछि त्यो ठाउँ हामीले कल्पना गर्न पाइयोस्। अब अहिले त यहाँ छ नि, जति पनि भए तापनि त्यस्तो केही घटना देखे पनि दिदीलाई भन्न अझै हामीलाई अडफेर हुन्छ, किनभने यहाँ ठाउँ पनि त छैन एक त होइन, अब कहाँ राख्ने, एक मान्छेमाथि मान्छे भइसक्यो, गाह्रो छ। यदि त्यो 300 जना क्यापेसिटीको त्यो भएदेखि अझ बेटर हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर, तपाईँको पनि फ्यानहरू धेरै हुनुहुन्छ होइन, कस्तो पहल गर्नुहुन्छ भिडियोकै माध्यमबाट?
मैले नि भनिरहेको छु मेरो साथीहरूलाई, बाहिर हुनुहुन्छ दिदीहरूलाई, जति पनिलाई भनिरहेको छु हामीले केही सहयोग गर्नुपर्छ भन्ने। दुई चारजना साथीहरू पनि रेडी हुनुहुन्छ। म पनि अलिअलि कलेक्सन गर्दैछु, अब केही भएपछि आउँछु फेरि लिएर।
हजुर, आज तपाईँले स्पेसल रकम हस्तान्तरण पनि गर्दै हुनुहुन्छ,
आज त मैले रकम चाहिँ ल्याएको छैन,
दिदीको बर्थडेको भन्दै हुनुहुन्थ्यो नि।
अघिल्लो
होइन गरिसक्नुभयो,
ए गरिसक्नुभयो? ए हजुर,
गरिसकेको त्यो बेला मैले दिदीकोमा
गरिसक्नुभयो।
ए ए
सानो
गरिसकेँ अनि चियायो।
हजुर,
छिट छिट
अनि अहिले चाहिँ मेरो आफ्नो बर्थडे थियो, मैले चाहिँ खासै त्यस्तो भनौँ ल्याएको छैन भनौँ, अलिकति दिदीहरूलाई सानो पछ्यौराहरू जाडो लागेको मफलर
जस खाद्यान्न सामग्री ल्याएर सहयोग गरिरहनु भएको छ। हजुर, जाडो महिनामा हो हो
उहाँलाई मासु मनपर्ने होइन, अनि मासु बन्या छ।
अनि आजको खाना अलिअलि हेल्प गरेको।
हो। हजुर
अब केही समयपछि अब साथीहरू हुनुहुन्छ, उहाँहरू पनि रेडी हुनुहुन्छ। अनि एकजना दिदी हुनुहुन्छ, उहाँ पनि अमेरिकामै हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्छु भन्नुभएको छ।
हजुर
अनि मेरै युट्युब च्यानल मार्फतबाट पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ, दिदीको नम्बर पनि माग्नु भएको छ, मैले नम्बर पनि दिएको छु, उहाँहरूले पनि सहयोग गर्न खोज्नु भएको छ। उहाँहरूलाई दिदीलाई डाइरेक्ट कल गरेर सहयोग गर्दा पनि हुन्छ, हामीहरूलाई भनेर सहयोग पठाएर यहाँसम्म ल्याउँदा पनि हजुरहरूको त्यस्तो सहयोग खेर जाँदैन भनौँ, ठाउँमा आइपुग्छ। र जति सक्नुहुन्छ आफ्नो ठाउँबाट कति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, छिटोभन्दा छिटो चाहिँ त्यो भवन निर्माण हाम्रो सफल रहोस् त्यही भन्न चाहन्छु।
हजुर, हामी एकदमै स्पेसल माहौलमै छौँ। आज सुस्मिताको जीको जन्मोत्सव रहेको छ होइन, उहाँको जन्मोत्सव सँगसँगै आज चाहिँ यो घरमा जन्मोत्सव मनाउन पाउँदा अनि यो साँझको समयमा जन्मोत्सव मनाउन पाउँदा एकदमै खुसी लागिरहेको छ होइन। हामी चाहिँ यो मिडिया भन्दा पनि हामी चाहिँ एक मानवताको नाताले म अनाउन्स यहाँ भनिरहेको छु होइन, जसले हेर्दै हुनुहुन्छ नेपाली स्नेही काखले यो निरन्तर रूपमा चाहिँ कोही पनि बाटोमा बेसहारा भएर बस्नु
एकदम एकदम
हो
नपरोस् भनेर अगाडि बढिरहनु भएको कदममा चाहिँ सुस्मिताजीले पनि साथ दिँदै हुनुहुन्छ, मैले पनि साथ दिइरहेको छु, तपाईँले पनि आफ्नो ठाउँबाट जस्तो सक्नुहुन्छ होइन।
आम्मा
नेपाली स्नेही काखलाई थुप्पा थुप्पाको आवश्यक छ र धेरैले गरी पनि रहनु भएको छ। श्रीनेहाजी, अन्त्यमा छौँ हामी होइन, जसले सहयोग गर्न चाहनुहुन्छ देश तथा विदेशमा हुनुहुनेले चाहिँ तपाईँलाई यो निर्माणको लागि चाहिँ एउटा सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई नम्बर उपलब्ध गराइदिनु न।
सहयोग पनि गर्नुभयो अस्ति होइन। हामीले त्यो सहयोग आउँदा चाहिँ अब त फुलफिल बन्छ होला भन्ने भएको थियो होइन। त्यतिखेर अब त्यो आधी जति चाहिँ बन्यो।
किन निकालेको?
सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु जतिले चाहिँ हामीलाई हातेमालो गर्नुभएको छ र सहयोग गर्न चाहनुहुनेलाई चाहिँ 9860012085 मा कल गरेर हजुरहरूले सेवा गर्न सक्नुहुन्छ।
अब
यो हामी सबैले गर्नुपर्ने हामी सबैको कर्तव्य हो जस्तो लाग्छ होइन। अनि फेरि एकचोटि म नम्बर भन्छु है, 9860012085।
ए जस्तै सुस्मिताजी चाहिँ आजदेखि कति वर्षमा लाग्नु भएको छ? हुन त महिलाको उमेर नसोध्नु भनिन्छ होइन, त्यही पनि अब यसो फ्यानहरूलाई जानकारी दिनको लागि।
म चाहिँ
उहाँको एज नसोध्नु होइन, मभन्दा 1-1.5 वर्ष कान्छी हुनुहुन्छ ल।
हजुर,
अब सिधै।
त्यहाँबाट भन्नु न,
हजुर त्यस्तै त्यस्तै हो भनौँ।
तपाईँको सोध्नु के भन्नुभयो?
पहिलो विस कसले गर्नुभएको थियो?
मेरो साथीहरूले गर्नुभएको थियो फर्स्ट चाहिँ, अनि बिहान बाबाले गर्नुभयो, अनि भाइले, सबैजनाले, अनि मेरो मामाले, जति पनि हुनुहुन्छ फ्यानहरू सबैजनाले गर्नुभएको छ। उहाँले फर्स्ट उयसमै पर्छ होइन, किनभने एक दोहोऱ्याएर कसैले गर्नुभएको छैन, फर्स्टै हो।
हजुर हजुर,
अब हामी भावनातिर जाउँ। भावनाको चाहिँ कस्तो छ अहिले अवस्था हजुर?
अहिले ठिकै छ, राम्रै छ। अहिले अलिकति बिचमा अलिकति दुब्लाएको छ, आउँदा पनि यस्तै थियो, अहिले पनि फेरि यस्तै छ, किनभने बिचमा मोटाएको थियो, अनि बिचमा अलिकति उसलाई सन्चो भएन कि खानेकुराहरू त्यही त पानीहरू जुध्यो त्यस्तै भयो, अनि अलिकति दुब्लाएको छ। अहिले फेरि बेटर छ भनौँ। नानी त हेल्दी नै छ, नानीलाई चाहिँ केही छैन।
कति वर्षको भयो नानी?
नानी 7 महिना भइन् अहिले।
अनि नन्द र भावनाजी चाहिँ हामी जाँदा नि कति झगडा गरिरहेको देख्थ्यौँ, अहिले चाहिँ कस्तो छ, के छ?
छैन झगडा, अब बच्चा बच्चा होइन, बच्चाहरू झगडा गरिहाल्छन्। अब कहिलेकाहीँ पेन कपीमा, कहिले घरमा यताउति लडिरहेको हुन्छन्। अहिले त खासै त्यस्तो झगडा गर्दैनन्, मिलेरै बस्छन्।
स्कुल जाँदै हुनुहुन्छ?
अँ स्कुल जान्छ।
कस्तो हुँदैछ पढाइ?
राम्रो छ।
राम्रो छ?
हजुर।
कति क्लासमा पुग्नुभयो, के छ?
नुन हाल्यो। अहिले एटमा हो, एटमा।
अनि पोजिसन के आयो?
रिजल्टै आएको छैन, अब त फाइनल इक्जाम त हुनै बाँकी छ।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ सुस्मिताजी?
सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा नमस्कार होइन। जति पनिले हामीलाई हेर्नुहुन्छ, चिन्नुहुन्छ, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्छ होइन उहाँहरूको कमेन्ट देख्दा, अझै केही गरौँ गरौँ जस्तो एउटा ऊर्जा भयो जस्तो फिल हुन्छ क्या आफूलाई चाहिँ। एकदम खुसी छौँ। यस्तै गरी माया साथ सपोर्ट गर्दै जानुहोस्। हामीले सकेको हाम्रो ठाउँबाट गर्छौँ, हजुरहरूले सकेको आफ्नो ठाउँबाट गरिदिनुहोस्। के कति हुन्छ आफ्नो मनमा चाहिँ के एउटा राख्नुपर्छ भने अलिकति एक गाँस मैले खाएर आधा गाँस अरूलाई दिँदा पनि त्यो पनि अगाउँछ भने दिँदा हुन्छ कि जस्तो त्यो राख्नु पर्दो रहेछ मनमा कि आफूलाई। जुन मनमा दिन्छु दिन्छु भनिन्छ, भोलिपल्ट आएपछि त्यो भएन भने पनि एउटा मनमा रहिरहँदो रहेछ, एउटा भित्री मनमा चाहिँ त्यो आइरहँदो रहेछ कि आफूलाई यस्तो गर्न पाए हुन्थ्यो, गरिएन ला भने जस्तो त भइरहँदो रहेछ। त्यही भएर आफूले सकेको ठाउँबाट आफूले थोपा थोपाबाट नै समुद्र बन्छ भने जस्तै केही कति सकिन्छ थोरै थोरै सहयोग गरेर त्यो ठाउँलाई जसले गर्नुभएको छ उहाँको हातलाई अझ उच्च हात बनाउन चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ, त्यही भन्न चाहन्छु।
हजुर, श्रीनेहाजी के भन्नुहुन्छ अन्त्यमा?
एकदम खुसीको माहौल भयो होइन। हामी सबैले फेरि पनि भेट्ने मौका पायौँ र भावना नानीलाई नै भेट्न पाइयो है।
मामा
सानो नानुलाई पनि एकदम thank you कि यो बर्थडे, यो स्पेसल डे चाहिँ हामीसँग बिताउनु भयो होइन।
टोपी खोइ, टोपी टोपी झलो, टोपी झलो
नेपाली स्नेहिकाको बच्चाले चाहिँ ठुलो बच्चाहरूले चाहिँ मासु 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 भन्नुहुन्थ्यो होइन, त्यो मासु खाएर रमाइलो गर्न पाउनुभयो।
पनि पाइरहेको थिएँ छानु।
मेरो लागि त उहाँहरूको एक छाक ठुलो कुरा हुन्छ। कि सबैलाई धन्यवाद।
हस्, धन्यवाद।